शिलुको बिहा भएको 3-4 वर्ष भयो तर एउटा बच्चा पाउन पनि सकेको छैन भनेर मलाई धेरैजनाले भन्नुहुन्छ। प्लस मेरो लाइफमा आएर पनि यसको औकात छैन भनेर भन्नुहुन्छ। तपाईहरुलाई म के भन्न चाहन्छु भने नि, बच्चा पाउनु भनेको मजाक होइन क्या, बुझ्नुभयो नि। आफ्नो हुन्छ नि प्लान नभइकन बच्चा जन्माउने पनि होइन। अब बिहा गरिहाल्यो एक वर्षमा फ्याट्ट लगाएर बच्चा जन्माउनु पर्छ जस्तो पनि मलाई लाग्दैन। कसैको प्रेसरमा आएर बच्चा जन्माउने पनि होइन। बच्चा जन्माउनको लागि मेन्टली एउटा प्रिपेयर पनि हुनुपर्छ, फिजिकली पनि तपाईँ क्यापेबल हुनुपर्ने हुन्छ, प्लस तपाईँ फाइनेन्सियली पनि अलिकति स्टेबल हुनुपर्छ। जति पनि कपाल हुनुहुन्छ बिहा गरिराख्नु भएको छ होइन, र तपाईँ बच्चा जन्माउने सोचिराख्नु भएको छ तर तपाईँ फाइनेन्सियली त्यति धेरै इन्डिपेन्डेन्ट हुनुहुन्न भने नि बच्चा अहिले नजन्माउनुहोस्, पछि जन्माउँदा हुन्छ। किनभने पछाडि अहिलेको मोडर्न वर्ल्डमा होइन बच्चाकै केही बेसिक राइट्स हुन्छन् जुन कुरा तपाईँले पुरा गर्नुपर्ने हुन्छ। बच्चा आफ्नो तरिकाले आफ्नो इच्छाले जन्मेको हुँदैन। तपाईँले बच्चालाई आफ्नो इच्छाले जन्माउँदै हुनुहुन्छ भने बच्चाको बेसिक राइट्स हुन्छन्, राइट टु एडुकेसन होइन, शिक्षा दिन सक्नुपर्ने हुन्छ। तपाईँले राइट टु हेल्थ केयर भन्ने हुन्छ होइन, तपाईँले हेल्थलाई प्रोभाइड गर्न सक्नुपर्ने हुन्छ। राइट टु फ्रिडम हुन्छ, राइट टु प्ले हुन्छन्। तपाईँले बेसिक 3-4वटा कुरा पनि तपाईँले पुरा गर्न सक्नुहुन्न भने नि बच्चालाई अहिले नजन्माउनुहोस्। First fix yourself, fix your problem, then you can think of bringing अर्को मान्छेलाई यो वर्ल्डमा। अदरवाइज अहिलेको जमाना एकदमै टफ छ। तपाईँले आफ्नो बच्चालाई अहिले विदाउट प्रिपरेसन जन्म दिनुहुन्छ अनि त्यस पछाडि त मेरो बुढेसकालको सहारा बन्ने हो भनेर त्यस पछाडि बच्चालाई तपाईँले टर्चर दिन थाल्नुहुन्छ। त्यस्तो गर्नु हुँदैन। बच्चा जन्माउनुभन्दा अगाडि बच्चासँग तपाईँले केही पनि एक्सपेक्टेसन राख्नु हुँदैन। अहिलेको जमानामा बच्चालाई आफूले फ्री माइन्ड भएर लिएर आउने हो आफ्नो इच्छाले होइन। बच्चासँग एक्सपेक्टेसन नराख्ने। 18 वर्षसम्म तपाईँले केयर गर्न सक्नुहुन्छ, प्रोभाइड गर्न सक्नुहुन्छ होइन, छ भने लिएर आउनुहोस् अहिले, नत्र भने नि पैसाको कमी छ, पैसा कमाउनेतिर लाग्नुहोस्।